रेन वाटर हार्भेस्टिङ भनेको नयाँ टेक्नोलोजी होइन। यो रेन वाटर हार्भेस्टिङ भनेको मेरो ग्रान्ड ममले पनि प्रयोग गर्नुहुन्थ्यो कि, मेरो हजुरआमाले पनि प्रयोग गर्नुहुन्थ्यो नि। अनि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि कुनै पानी पर्ने बित्तिकै कुनै बाटामा अथवा के छ घरमा भएका ड्रमहरूमा पानी थापेर उहाँले प्रयोग गर्नुहुन्थ्यो। अनि उहाँले प्रयोग कहाँ गर्नुहुन्थ्यो भने लुगा धुनुहुन्थ्यो अथवा कपाल नुहाउनुहुन्थ्यो कि अनि पहिला पहिला। अनि त्यसपछि उहाँले फिडब्याक के दिन्थ्यो, यो आकाशे पानीले नुहाएपछि त मेरो कपाल कस्तो सिल्की हुन्छ, यो आकाशे पानीले लुगा धोयो भने त लुगै उज्यालो हुन्छ, कस्तो राम्रो थियो है। अनि त्यो पानीलाई चाहिँ उहाँले 2 दिनसम्म राख्नुभयो भने काम लाग्दैन थियो कि। आकाशे पानी पहिला सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यो आकाशे पानी भनेको के हो होइन। पानी मात्रै भनेर पनि भएन, पानी विभिन्न ठाउँबाट आउँछन्। यो आकाशे पानी भनेको चाहिँ हाम्रो छतमै पर्ने पानी हो। हामी जहाँ छौँ त्यहीँ आउने पानी, आकाशबाट पर्ने पानीलाई हामी आकाशे पानी भन्छौँ। आकाशबाट जो वर्षातको रूपमा तल झर्छ यो पानीलाई चाहिँ हामीले आकाशे पानी भन्छौँ। यो आकाशे पानी चाहिँ यस्तो चिज लिएर आएको हुन्छ जसलाई चाहिँ हामीले म्यानेजमेन्ट गऱ्यौँ भनेदेखि हाम्रा सम्पूर्ण समस्याहरू समाधान हुन्छन्। र यसलाई हामीले चाहिँ व्यवस्था गरिदियौँ, यसलाई चाहिँ हामीले खेलाची गरिदियौँ भने यसले चाहिँ नि एटम बम हाने जत्तिकै ठुलो क्षति पारेर जानेछ। हामीले चाहिँ नि वर्षातको पानीलाई असाध्यै माया गर्छौँ। मैले चाहिँ सबैले हेला गरेको चिजलाई माया गर्नुपर्छ भनेर यो हेला गरेको पानीलाई व्यवस्थापन गरे हो। मान्छेले पानी पर्दाखेरि मेरो घरभित्र एउटा छिटा पनि नआओस्, मैले हेर्नु पनि नपरोस् भनेर पानी पर्ने बित्तिकै झ्याल ढोका थुनेर पर्दा थुनेर भित्र बस्छन् मान्छेहरू। त्यस्तो चिजलाई चाहिँ माया गरेर यसलाई चाहिँ केन्द्रीकृत गरेर यसलाई चाहिँ सिस्टमेटिक तरिकाले साइन्सलाई प्रयोग गरेर प्युरिफाई गरेर यसलाई फिल्टर गरेर अनि यो पानीलाई चाहिँ ट्याङ्कीमा जम्मा गर्ने, अनि ट्याङ्कीमा जम्मा गरेर त्यसलाई माइक्रो फिल्टर गरेर पिउने र दैनिकी जीवनमा प्रयोग गर्ने।
नमस्कार, समृद्ध कृषिको सहयात्री कार्यक्रम एग्रोकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामी एग्रोकास्टमा कृषि अन्तर्गतका हरेक विषयहरूमा, विधाहरूमा हामी छलफल गर्ने गर्दछौँ। फरक क्षेत्रका व्यक्तिहरूको आवाजलाई सूक्ष्म तरिकाले उठाउँदै कृषि क्षेत्र अन्तर्गतका हरेक विधाहरूमा काम गरेका व्यक्तित्वहरूको, उद्यमीहरूको आवाजलाई हामी जस्ताको तस्तै साट्ने प्रयास गर्छौँ। आजको श्रृङ्खलामा हामी पानीको कुराकानी गर्छौँ। हुन त पानी हामीले हर बखत हामीलाई चाहिने र हाम्रो विशेषतः पानी बिना हाम्रो जीवन चाहिँ अथवा चाहिँ जीव वस्तुहरूको जीवन चाहिँ अपुरो हुन्छ नै, हामीले यो सबैले स्वीकार्ने कुरा रहन्छ नै। यति मात्रै नभएर हामीले पानी प्रयोग गरेका छौँ, एउटा पानीको पनि सही सदुपयोगको कुराहरू आउँछ र आज हामीले पानीमा पनि हामीले पानीको सही व्यवस्थापनका कुराहरूमा हामी केन्द्रित हुने आजको श्रृङ्खलालाई छलफलमा केन्द्रित बनाउने प्रयास पनि गरेका छौँ। पानी सिँचाइका कुराहरूमा, कृषि बालीहरूका कुरामा अत्यधिक मात्रामा अगाडि आउने कुरा नै रहन्छ र पटक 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 पानीको बहस हुँदै गर्दा पनि भने जस्तो पानीको व्यवस्थापन भएन भनेर धेरै किसानहरूले अथवा चाहिँ गुनासो गरेका कुराहरू, सिँचाइका कुराहरूमा पनि गुनासो आउने नै कुरा छ। यद्यपि आज हामीले पानीको अझै फरक एङ्गलबाट एनालाइसिस गर्ने प्रयास गरेका छौँ। आज हामीसँग पानीको क्षेत्रमा काम गर्नुभएका प्राविधिक इन्जिनियर तथा बेस्ट पानी प्रालीका प्रबन्ध निर्देशक गोकुल दङ्गाल हुनुहुन्छ। विशेष गरी सहर केन्द्रित अथवा घर बनाउँदा चाहिँ हामीले पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ लगायतमा उहाँको विशेष अनुभव पनि छ र हामी पानीका कुरा जुन समृद्धसँग जोडिएको कुराहरू र हाम्रो स्वास्थ्यसँग सँगसँगै जोडिएको कुरालाई हामी सूक्ष्म तरिकाले उठाउने प्रयास गर्दैछौँ। आकाशे पानीको उचित व्यवस्थापन, त्यसै गरी रिचार्जको कुराहरू हामी धेरै अनभिज्ञ पनि हुन सक्छौँ यो विषयमा। यद्यपि हामीले आज सूक्ष्म तरिकाले यो विषयलाई उठाएर चाहिँ यहाँहरूलाई थप प्रस्ट्याउने प्रयास भने अवश्य गर्नेछौँ। हामीसँग गोकुल दङ्गाल हुनुहुन्छ, प्राविधिक इन्जिनियर हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
भन्दा सामान्य तर अत्यन्तै महत्त्वपूर्ण विषय हामी पानीको विषयमा पनि छलफल गर्दैछौँ। वास्तवमा पानी शब्द अगाडि मैले जीवनसँग जोडिएको कुरा गरेँ नै, जीव वस्तुको कुराहरू हामी हाम्रो मानव जीवन अथवा प्राणीहरूको कुरा पानी बिना कल्पना गर्न सक्ने कुरा पनि छैन। यद्यपि पानीको क्षेत्रमा लामो समय काम गर्दै गर्दा, सूक्ष्म तरिकाको पानीको व्यवस्थापनमा काम गर्दै गर्दा चाहिँ पानीलाई कसरी लिनुहुन्छ यहाँले?
हजुरले एकदम राम्रो कुरा, पानी भनेको चाहिँ पहिला नबुझिकन चाहिँ हामी केही पनि अगाडि बढ्न सक्दैनौँ। हामी पानी बिना बाँच्न सक्दैनौँ। पानी त हाम्रो लागि बिहान उठेदेखि राति नसुतुन्जेलसम्म पनि पानी हामीलाई वरिपरि नै चाहिन्छ। जन्मेदेखि नमरुन्जेलसम्म पनि पानी चाहिन्छ र यो पानीको व्यवस्थापन चाहिँ हामीले राम्रोसँग गर्न सकेनौँ भने हाम्रो दैनिकी जीवनमा चाहिँ थुप्रै किसिमका समस्याहरू चाहिँ आइपर्दछन्।
र व्यवस्थापन राम्रो नभएको कारणले ती समस्याहरूसँग चाहिँ हामीले जुधिराख्नुपर्ने हुन्छ। यो समस्यासँग जुधिरहँदाखेरि चाहिँ हाम्रा चार पाँचवटा पाटाहरूमा चाहिँ धक्का लागिरहेको हुन्छ। जस्तै हाम्रो हेल्थको कुराहरूमा धक्का लागिरहेको हुन्छ, एजुकेसनका कुराहरूमा चाहिँ हाम्रो धक्का लागिरहेको हुन्छ भने अनि त्यसपछि इकोनोमिकका कुराहरूमा पनि यसले धक्का पारिरहेको हुन्छ। त्यसै कारणले हामीले चाहिँ यसलाई चाहिँ म्यानेजमेन्ट राम्रोसँग व्यवस्थापन गरेर दैनिकी सुरुवात गऱ्यौँ अथवा जीवनमा चाहिँ गर्ने एक्टिभिटिजहरूलाई चाहिँ पानीसँग पनि जोडिएर गऱ्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ सार्थक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
पानीको कुराकानी गर्दै गर्दा हाम्रो प्राणसँग जोडिएको कुरा अथवा पानी चाहिँ अत्यावश्यक नभई नहुने कुरा हुँदै गर्दा पनि हामी अलिकति यो कुरा सामान्यतया हामी सबैलाई थाहा छ, यसमा पनि अलिकति हामी एडभान्स कुराकानी गर्छौँ। यहाँ चाहिँ पानीको पनि प्राविधिक इन्जिनियर हुनुहुन्छ र अलिक फरक तरिकाले अहिले रिचार्जको काम पानीका कुराहरूमा गर्दै गर्दा चाहिँ दुईवटा पाटोबाट, एउटा चाहिँ हामीले हरेकले चाहिँ पानी प्रयोग गरेका छौँ, यसको चाहिँ रिचार्ज पनि हुनुपर्छ भन्नुभएको छ। अर्को चाहिँ आकाशे पानीको उचित व्यवस्थापनका कुराहरूमा हामी अलिक बढी केन्द्रित हुन्छौँ। यो विषय पनि रहन्छ र यहाँहरूले पछिल्लो समय गरेका कार्यहरूमा पनि हामी केन्द्रित हुन्छौँ।
हजुर।
वास्तवमा आकाशे पानीको अघि यहाँ भर्खरै स्टुडियोमा आउँदै गर्दा पनि आकाशे पानी आइराखेको थियो, पानी नै लिएर आएको छु भन्नुभएको थियो। अलिकति यो प्रसङ्ग चाहिँ मैले यो अर्थमा साट्न चाहेँ कि आकाशे पानीको समुचित व्यवस्थापन गर्दै गर्दा हुन सक्ने सम्भावित फाइदाहरू।
आकाशे पानी पहिला सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यो आकाशे पानी भनेको के हो होइन? पानी मात्रै भनेर पनि भएन, पानी विभिन्न ठाउँबाट आउँछन्। यो आकाशे पानी भनेको चाहिँ हाम्रो छतमै पर्ने पानी हो। हामी जहाँ छौँ त्यहीँ आउने पानी, आकाशबाट पर्ने पानीलाई हामी आकाशे पानी भन्छौँ। आकाशबाट जो वर्षातको रूपमा तल झर्छ यो पानीलाई चाहिँ हामीले आकाशे पानी भन्छौँ। यो आकाशे पानी चाहिँ यस्तो चिज लिएर आएको हुन्छ जसलाई चाहिँ हामीले म्यानेजमेन्ट गऱ्यौँ भनेदेखि हाम्रा सम्पूर्ण समस्याहरू समाधान हुन्छन् र यसलाई हामीले चाहिँ व्यवस्था गरिदियौँ, यसलाई चाहिँ हामीले खेलाँची गरिदियौँ भने यसले चाहिँ नि एटम बम हाने जत्तिकै ठुलो क्षति पारेर जानेछ, हामीलाई ठुलो दुर्घटना पारेर जानेछ, भइ पनि राखेका छौँ।
त्यो भइ पनि राखेको छ, देखिराखेका छौँ हामीले।
त्यसै कारणले यो आकाशे पानी भने चाहिँ यस्तो हो, यसलाई चाहिँ माया गर्नुपर्छ, हामीले हेला मात्रै होइन, यसलाई चाहिँ हामीले अँगाल्नुपर्छ, दैनिक जीवनमा यसलाई लिनुपर्छ। यो हाम्रो लागि आएको चाहिँ नि वरदान थियो, वरदान हो। यो वरदानलाई हामीले चाहिँ प्रसादको रूपमा यसलाई लिन सक्यौँ, यसको व्यवस्थापन गर्न सक्यौँ, यसलाई रेस्पेक्ट गर्न सक्यौँ भने यसले हामीलाई साह्रै नै राम्रो प्रफिट फाइदा दिनेछ। अघि भने जस्तै यसलाई चाहिँ व्यवस्था गऱ्यौँ भने यसले हामीलाई ठुलो दुर्घटना बनाएर जानेछ।
पानी विशेष गरी सही सदुपयोगको, पानीका सदुपयोगका कुराहरू धेरै छन्। हाम्रो यता इनर्जी ऊर्जातिरको कुरा छ, हामीसँग अन्य सिँचाइका कुरा पनि छन्। हामीले हरेक पटक सेवन गर्ने अथवा पिउने पानी हाम्रा विभिन्न कुराहरू छँदैछन् पानीका प्रयोगका कुराहरूमा। अब धेरैतिर म यतातिर गइनँ। यद्यपि पानीको कुराकानी गर्दै गर्दा पानीको सही उचित व्यवस्थापन र रिचार्जका कुरामा मैले पटक पटक यो कुरामै बढी केन्द्रित हुन्छु। त्योभन्दा पछाडि चाहिँ अलिकति यहाँहरूले संस्थागत दिएका सर्भिसहरूमा के के गर्नुभएको छ भन्ने कुरामा पनि जाउँला। अब यो रिचार्जका कुराहरू जस्तो अगाडि हामीले भन्दै गर्दा सही सदुपयोग गर्न जानेनौँ भने हामीलाई कहिलेकाहीँ वितण्डा पनि मचाउन सक्छ भन्ने कुरामा यहाँले पनि ल्याउनु भएको छ, हामी भोगी पनि राखेका छौँ होइन। यो भन्दै गर्दा अब चाहिँ समुचित व्यवस्थापन कसरी गर्ने
एकदमै राम्रो क्वेसन गर्नुभयो। आकाशे पानीको व्यवस्थापन भनेर कहाँबाट जोडिन्छ भन्दाखेरि विकासको क्रमसँगै जोडिन्छ। यो विकासको क्रम, मैले कुनै स्ट्रक्चरहरू बनाउँदैछु, ठुलो बिल्डिङ, कमर्सियल बिल्डिङ अथवा कुनै पनि ल्यान्डमा चाहिँ कुनै संरचनाहरू बनाउँदैछु भने सडक पनि बनाउन सक्छौँ हामीले।
अथवा सडककै कुरा पनि गरौँ।
कुनै चिज निर्माण गर्दैछौँ भने त्यो एरिया चाहिँ हामीले पानी जानलाई रोक्छौँ, पानीभित्र छिर्ने ठाउँ चाहिँ सिल गर्छौँ है। तर सिल नगरिकन त विकास हुँदैन नि त होइन। विकास गर्नको लागि त ती ठाउँहरू सिल गर्नुपर्छ, विकासका अत्यधिक प्रयोग त गर्नैपर्छ। तर यसरी विकास गर्दाखेरि चाहिँ त्यो छिर्ने पानी जुन जमिनभित्र छिर्ने पानी छ त्यसलाई चाहिँ कुनै सिस्टमबाट चाहिँ भित्र छिराउनै पर्छ। अहिले चाहिँ प्रब्लम भइरहेको हामीलाई के छ भन्दाखेरि हामीले संरचनाहरू बनाउँछौँ, पुल बाटोघाटोहरू जति पनि बनाउँछौँ, ती ठाउँहरूबाट परेको पानीलाई चाहिँ नि भित्र जान नदिकन त्यसलाई चाहिँ पाइपको थ्रु अथवा कुलो नालाहरू बनाएर त्यसलाई चाहिँ खोलामा फ्याल्ने चलन छ, जसको नेगेटिभ इम्प्याक्ट चाहिँ के भइरहेछ भने
त्यो पनि अत्याधिक रूपमा बजारमा चाहिँ त्यही देखिएको छ, त्यही खालको ट्रेन्ड देखिएको छ कि।
सबै बजारतिरदेखि सहर क्षेत्र सबै ठाउँमा त्यही नै छ। जहाँ जहाँ घर बन्छ, गाउँमा पनि अहिले घर बन्छ भने घरको पानी चाहिँ आँगनमा पनि सकेसम्म नबगोस्, कुलोमा लगेर हुन्छ कि अथवा मेरो आँगनभन्दा बाहिर लगेर फाल्नुपर्छ, त्यसरी फाल्ने चलन चाहिँ बढ्दै गइरहेको छ। यसो गर्दाखेरि चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ के पर्यो त भन्दाखेरि मैले मेरो घरमा परेको पानीलाई चाहिँ लगेर ढलको थ्रु खोलामा फालेँ, अनि मलाई त्यही घरमा घरको एक्टिभिटी चलाउनको लागि चाहिने पानी चाहिँ मैले चाहिँ कहाँबाट लिने त भन्दाखेरि अब जमिनको बोरिङ खनेर अथवा इनार खनेर पानी लिन थालेँ कि है। अनि भित्र जान चाहिँ रोकेँ, भित्रको पानी चाहिँ चलाएँ है। अनि यसले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट कहाँनिर पऱ्यो भन्दाखेरि मलाई चाहिने पानी चाहिँ जमिनभित्र पठाउने पानी फालेर जमिनबाट नै पानी लिँदाखेरि त जमिनभित्रको पानीको लेभल त घट्दै गयो नि है। अनि मेरो ड्याडीको पालामा चाहिँ हामीले काठमाडौँको कुनै पनि ठाउँमा अथवा हाम्रो वरिपरिको ठाउँको 10 फिट खन्दाखेरि पानी भेट्थ्यौँ भने आज मेरो पालामा आउँदाखेरि चाहिँ 50 फिट 60 फिट नखनिकन पानी नभेट्ने अवस्थामा पुग्यौँ। अब हामीले त्यहाँभित्रको पानी सकाउँदै गयौँ अनि भित्र चाहिँ पठाउन रोक्यौँ।
भनेपछि हामीले मास्यौँ, मास्दै गयौँ।
अब यही क्रम चल्दै जाने हो भने मेरो छोरोले चाहिँ 100 फिटभन्दा माथि पानी पाउँदैन होला कि है। अनि त्यसपछि अझै अर्को थर्ड जेनेरेसनमा जाउँ, मेरो नातिले चाहिँ सायद जमिनबाटै पानी पाउँदैन होला। जमिनबाट पानी पाउनको लागि उसले कमाएको सबै पैसा त्यहीँ खर्च गर्नुपर्छ होला पानी पाउनको लागि। अनि मेरो त्यो थर्ड आउनेवाला थर्ड जेनेरेसनले हामीलाई कति गाली गर्छ होला कि मेरो पुर्खाहरूले चाहिँ मेरो जमिनभित्रको पानी सबै रित्ताइदिएछन् भनेर है। त्यसै कारणले हामीले चाहिँ नि रिचार्ज गर्नुपर्छ। जमिनबाट निकाल्ने मात्रै होइन, मेरो कम्पाउन्डमा परेको पानीलाई उचित तरिकाले जसरी मन लाग्यो त्यसरी छिराउन पनि पाइँदैन। उचित व्यवस्थापनसहित यसलाई चाहिँ जमिनभित्रै पठाइदिन सक्यौँ भने हामीलाई चाहिने पानी त्यहीँबाट प्राप्त हुन्छ। हाम्रो लेभल जुन 50 फिटबाट पानी निकालिरहेछौँ अहिले, हामीले चाहिँ 40 फिट 30 फिट हुँदै फेरि यो फिट चाहिँ कम हुँदै जान्छ र कमिङ जेनेरेसनले पनि मेरो जमिनबाटै पानी पाउन सक्छ। त्यसै कारणले हामीले रिचार्ज गर्नुपर्छ भन्छौँ र रिचार्जको महत्त्व असाध्यै छ। यो रिचार्जको महत्त्व बुझेनौँ भने हामीले पनि दुःख पाउँछौँ र कमिङ जेनेरेसनले असाध्यै दुःख पाउँछ भन्ने चाहिँ लाग्छ।
अहिले जस्तो अवस्थालाई चाहिँ कसरी आकलन गर्नुभएको छ, के भेट्नु भएको छ नि यहाँहरूले, जस्तो अहिले कुन अवस्थामा छ विशेष गरी सहर केन्द्रित?
अहिले चाहिँ सहरी केन्द्रमा चाहिँ कस्तो भइरहेछ भने अघि भने जस्तै हामीले मेरो घरको छतमा परेको पानी अथवा गार्डन चोकतिर परेको पानीलाई चाहिँ पानी पर्ने बित्तिकै कहीँ पनि हिलो पनि नहोस्, जम्दो पनि नजमोस् भनेर सर्लक्क स्लोप मिलाएर पाइपको थ्रु ढलमा हालिन्छ। ढलमा सबै ठाउँबाट ढलमा पानी गएपछि ढलले पनि नधानेर बाटोहरूमा चाहिँ नि ढलबाट बाहिर पानी निस्किएर मान्छेहरू हिँड्न नसकिरहेको अवस्था पनि छ भने अर्को चाहिँ नि पानी पाउनको लागि चाहिँ हामीले ट्याङ्करको पानी, जार बोतलको पानी लिइराख्नु परेको छ। धाराको पानी आउँदैन। धाराको पानी नआएको कारणले हामीले सरकारलाई अथवा खानेपानी संस्थानहरूलाई चाहिँ सरापिराख्नु परेको छ है। यदि हामीले त्यो परेको पानीलाई चाहिँ आफ्नै घरभित्र म्यानेजमेन्ट गर्न सकेका थियौँ भने हामीले न सरकारी निकायहरूलाई सराप्नु पर्थ्यो, न त्यो बाटोमा पानीको बाढी भएर त्यहाँ मान्छेहरू हिँड्न नसक्ने हुन्थे, न खोलामा बाढी आएर कोही मान्छे डुबानमा पर्थ्यो होला। यसलाई चाहिँ हामीले उचित व्यवस्थापन गर्न नसकेको कारणले यी सबै कुराहरू भोगिराख्नु पर्यो हो हामीले। मैले चाहिँ यसरी लिएको छु।
यही नै विषयलाई आत्मसात गर्दै करिब करिब 15 वर्षभन्दा माथि, करिब करिब 20 वर्ष पुर्याउनु भएको छ यहाँहरूले यो पाटोबाट काम गर्नुभएको छ। बेस्ट पानी प्रणालीको यहाँ आफै कन्सेप्टकर्ता र विशेष गरी यसै क्षेत्रको प्राविधिक इन्जिनियर पनि हुनुहुन्छ। यहाँहरूले सर्भिसमा विशेष गरी कस्तो कस्तो खालको सर्भिस दिनुभएको छ नि?
हामीले चाहिँ नि बर्सातको पानीलाई असाध्यै माया गर्छौँ। मैले चाहिँ सबैले हेला गरेको चिजलाई माया गर्नुपर्छ भनेर यो हेला गरेको पानीलाई व्यवस्थापन गरे हो। मान्छेले पानी पर्दाखेरि मेरो घरभित्र एउटा छिटा पनि नआओस्, मैले हेर्नु पनि नपरोस् भनेर पानी पर्ने बित्तिकै झ्याल ढोका थुनेर पर्दा थुनेर भित्र बस्छन् मान्छेहरू। त्यस्तो चिजलाई चाहिँ माया गरेर यसलाई चाहिँ केन्द्रीकृत गरेर यसलाई चाहिँ सिस्टमेटिक तरिकाले साइन्सलाई प्रयोग गरेर प्युरिफाई गरेर यसलाई फिल्टर गरेर अनि यो पानीलाई चाहिँ ट्याङ्कीमा जम्मा गर्ने, अनि ट्याङ्कीमा जम्मा गरेर त्यसलाई माइक्रो फिल्टर गरेर पिउने र दैनिकी जीवनमा प्रयोग गर्ने र यसरी ट्याङ्की भरिएर बढी भएको पानीलाई चाहिँ जमिनभित्र पठाउने र जमिनभित्र पठाइसकेपछि जमिनभित्र पठाउनेलाई जमिनभित्र रोप्ने भन्छु म, अझ जमिनभित्र रोप्ने। अनि मेरो कम्पाउन्डबाट चाहिँ एक थोपा पनि पानी बाहिर जान नपरोस् भन्ने डिजाइन, त्यस्तो कन्सेप्टबाट चाहिँ मैले काम गरिरहेको छु। र यो कन्सेप्टबाट काम गर्दै जाँदाखेरि चाहिँ नि सुरु सुरुमा चाहिँ मान्छेहरूले पत्याउन पनि गाह्रो मान्नुभयो। हामीले गर्दै गयौँ, एकपछि अर्कोले अर्को, अर्कोपछि अर्को गर्दै गएपछि जसले गर्नुभयो उहाँहरूले चाहिँ नि असाध्यै फिडब्याक चाहिँ राम्रो दिनुभयो। मैले चाहिँ सही मान्छे भेटाएँ, सही टेक्नोलोजी रहेछ, मैले चाहिँ सही ठाउँमा इन्भेस्टमेन्ट गरेँ भन्ने खालको जुन उहाँहरूबाटै राम्रो कुराहरू बाहिर आउन थाल्यो र त्यसपछि एक एकपछि दुई हुँदै अहिले चाहिँ नि धेरै मान्छेहरूले यसलाई चाहिँ लिइराख्नु भएको छ।
जो सर्भिस लिनुभएको छ। मैले अलिकति अगाडि पनि भन्नुभएको थियो अनि संरचनाको कुरा, संरचना बनाउनुभन्दा अगाडि हुनपर्ने अक्कल अहिले जस्तो प्राप्त गरेँ भनेर पनि धेरैले भन्नुभएको छ होला। यद्यपि यो बनाइसकेका संरचना अलिअलि बिग्रिसकेको छ, फेरि त्यसलाई सुधार्न पनि एउटा पाटो, अर्को चाहिँ अब सुरुवातमा गर्नेहरूलाई त यहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, यसमा पनि आपत्ति भएन।
हजुर हजुर, यसमा यस्तो छ, अहिले मैले कसरी गरिरहेको छु भने रेन वाटर पानी त हरेक दिन समस्या छ। समस्या भएको कारणले अब कुनै सबैले नयाँ घर त एकैचोटि बन्दैन नि त। बनिसकेको घरमा के गर्न सकिन्छ, भइरहेको सिस्टमबाट चाहिँ रेन वाटरलाई कसरी जोड्न सकिन्छ, भइरहेको ट्याङ्कीमा रेन वाटर कसरी हाल्न सकिन्छ भन्ने एउटा पार्ट रहन्छ। अनि यसमा चाहिँ अब गटर लगाउनु पर्ला, पाइप हाल्नु पर्ला, त्यहाँ फिल्टर गर्नु पर्ला, ट्याङ्की सानो साइज होला, त्यही सानो साइजमा पनि यसलाई चाहिँ जोडेर जति सक्दो धेरै फाइदा लिनको लागि काम गरिरहेको छु भने नयाँ घर बनाइराख्ने मान्छेहरूलाई चाहिँ के भन्छु भने मैले, तपाईँहरूले सुरुमै हामीलाई भेट्टाउनुहोस् है। हामीलाई सुरुमै तपाईँले भेट्टाउनु भयो भने तपाईँले आफैले इन्जिनियर हायर गरिराख्नु भएको हुन्छ, त्यो इन्जिनियरलाई हामीले गाइड गरिदिन्छौँ, यत्रो यस्तो यस्तो टाइपको ट्याङ्की बनाउनुपर्छ, स्लोप यसरी गर्नुपर्छ भनेर उहाँहरूलाई हामी सिकाइदिन्छौँ। यो सिकाइदिइसकेपछि उहाँहरूले त्यो तपाईँकै कस्टमा चाहिँ उहाँहरूले बनाइदिनुहुन्छ, एक्स्ट्रा कस्ट तिर्नु पर्दैन। अनि त्यसपछि तपाईँहरूले हामीलाई प्लम्बर काम घरमा काम गर्दै गर्दाखेरि प्लम्बरलाई हामीलाई भेटाइदिनुहोस्, हामीले उहाँहरूलाई पाइप कसरी कसरी हाल्ने भन्ने कुरा सिकाइदिन्छौँ। त्यो एक्स्ट्रा पैसा प्लम्बरलाई तिर्नु पर्दैन, एक्स्ट्रा पाइपहरू पर्दैन, तपाईँले त्यही घर बनाउँदाखेरि किन्नेमै जोडेर आउँछ। अनि अन्तिममा तपाईँलाई एउटा फिल्टर सिस्टम र रिचार्ज सिस्टम हामीले बनाउन लगाइदिन्छौँ अथवा तपाईँलाई सिकाइदिन्छौँ हामीले। यो गऱ्यो भने तपाईँले एकदमै सस्तोमा रेन वाटर हार्भेस्टिङ पाउनुहुन्छ। जस्तै घर बनिसकेपछि हामीलाई भेट्टाउनु भयो भने सुरुमा जति लाग्थ्यो त्योभन्दा 30% एक्स्ट्रा लाग्छ, सुरुमा भेट्टायो भने 30% कममा लाग्यो। त्यसै कारणले सुरुमै भेटियो भनेदेखि कतिपय कुराहरू त्यहीँ भएका कुराहरूलाई नै हामी मिलाउने मात्रै त हो, मिलाउने मात्रै गर्दाखेरि चाहिँ सायद एक्स्ट्रा पैसा पनि पर्दैन, सस्तोमा बन्छ। त्यसैले सुरुमै हामीलाई भेट्टाउनु भयो भने असाध्यै राम्रो हुन्छ। र जति पनि मान्छेहरूले भेट्टाउनु भएको छ उहाँहरूको असाध्यै राम्रो कम्फर्टेबल भएको छ।
अब आकाशे पानीको उचित व्यवस्थापन गर्दा हुन सक्ने सम्भावित केही फाइदाहरू, हुन सक्ने केही सम्भावित।
आकाशे पानी हामीले हार्भेस्टिङ कलेक्सन गर्दाखेरि हुन सक्ने फाइदाहरू त कति हो कति हो भनेर उनै छैन। हामीले पर्सेन्टेजमा हिसाब गर्दाखेरि पनि 300 टाइम्स प्रफिट छ। यो भनेको सायद कल्पनै गर्न नसक्ने असाध्यै धेरै छ। बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई हामीले भिजिबल देखिन सक्ने चाहिँ रेन वाटर हार्भेस्टिङ गरेर रेन वाटरलाई प्रयोग गर्न थालिसकेपछि हाम्रा प्रयोग गरिसकेका क्लाइन्टहरूको फिडब्याक चाहिँ मेरो घरभित्र औषधि आउन बन्द भयो। यो भनेको चाहिँ के भन्दाखेरि मान्छे बिरामी हुनु परेन, मेरो घरमा परेको पानीलाई म आफैले प्युरिफाई गरेर प्रयोग गरेपछि त त्यहाँ औषधि केमिकलहरू युज भएन, नभएपछि त पक्कै पनि हेल्थमा राम्रो हुने भयो। अनि त्यसपछि फिमेलहरूमा चाहिँ एकदमै धेरै प्रब्लम चाहिँ पानीको कारणले हुन्छ। किनभने हरेक घरमा चाहिँ पानीमा खेल्ने भनेकै हाम्रा महिलाहरू नै हुन्, घरका आमा बाउ आमा दिदी बहिनीहरू नै हुन्छन्, फिमेलहरू हुन्छन्। उनीहरू खाना पकाउने, लुगा धुने, घर सफा गर्ने सबै काममा चाहिँ घरका आमाहरू नै, बहिनीहरू, दिदीहरू नै हुन्छन्, महिलाहरू भनौँ। उनीहरूलाई चाहिँ हामीले राम्रो पानीको व्यवस्थापन गरिदियौँ भने उनीहरू चाहिँ बिरामी हुनु पर्दो रहेछ। अनि उनीहरूलाई चाहिँ एकदमै टाइम पनि सेभ हुने, अनि उनीहरूले एक्स्ट्रा एक्टिभिटिजहरू गर्न सक्ने, हेल्दी। अनि मेरो घरको चाहिँ मूल आमा चाहिँ पानी कुनै रोग लागेन अथवा पानीजन्य रोग अथवा कुनै पनि रोग लागेन भने उहाँ चाहिँ ह्याप्पी हुन्छ कि। अनि उहाँ घरको
यो त यो आम्दानीसँग अथवा यो पैसासँगको तुलनाको विषय नै होइन नि यो त।
तुलना, ऊ एकजना मेरो मम्मी घरमा ह्याप्पी भइदियो भने हाम्रो घरका 10जना मान्छे त्यसै ह्याप्पी हुन्छ कि। अनि मेरो मम्मी चाहिँ एक दिन घरमा बिरामी भएर ऐया भनेर कोठामा बस्नुभयो भने हामी सायद 10जना छौँ भने कोही पनि ह्याप्पी हुँदैन कि। अनि त्यो चाहिँ कहाँनिर जोडियो भने कि हेल्थसँग जोडियो कि। मेरो घरमा राम्रो पानी थियो, मेरो चाहिँ महिला घरका महिलाहरू चाहिँ नि स्वस्थ भएर उनीहरू ह्याप्पी छन् होइन, कस्तो हेल्थ पनि राम्रो, उतातिर राम्रो छ भने एजुकेसन, मेरो कुनै घरको मान्छेहरू बच्चाहरूले पानी पाउनको लागि बिहान 3 बजेदेखि उठेर चाहिँ धारामा पानी कुर्न पर्ने अथवा ट्याङ्करलाई कहिले आउँछ भनेर गाली गरेर राख्नु पर्ने अथवा चाहिँ कहाँबाट पानी ल्याउने, जार बोक्न जाने कि भनेर जुन टेन्सन लिएर मान्छेहरू चाहिँ पानी बोक्न गइराख्नुपर्छ, टाइम स्टुडेन्टहरूले चाहिँ टाइम स्पेन्ड गरिराख्नुपर्छ। यदि त्यो गर्न परेन, मेरो घरमा चाहिँ स्विच अन गर्ने बित्तिकै पानी सरर धारामा आउँछ भने त्यो टाइम त सेभ भयो नि।
यो टाइम यस्ता टाइममा चाहिँ यस्ता एक्टिभिटिजहरू गर्न सक्छ जसलाई चाहिँ हामीले इकोनोमिकसँग जोड्न सक्छौँ। उसले चाहिँ नि पसलमा बढी टाइम काम गर्न सक्छ होला, बढी घरमा चाहिँ स्टडी गर्न सक्छ होला होइन, अथवा रिसर्च गर्न सक्छ होला, जसले चाहिँ पक्कै पनि फ्युचरमा चाहिँ राम्रो चाहिँ त्यसले चाहिँ गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो मैले अलिकति यो बेसिक मात्रै जिज्ञासा मेरो, आकाशे पानीलाई हामीले जुन सङ्कलन गर्दैछौँ भने चाहिँ कति समय स्टोर गर्न सकिन्छ ठ्याक्कै अहिले तयारी, जस्तो अहिले हामीले केही प्रोसेस गरे पछाडिका कुरा त यहाँले पक्कै पनि भन्नुहुन्छ, कति समयको लागि रहन्छ?
हजुर, यो यस्तो यस्तो राम्रो क्वेसन गर्नुभयो कि सबैले गर्ने क्वेसनै यही हो है। रेन वाटर हार्भेस्टिङ भनेको नयाँ टेक्नोलोजी होइन। यो रेन वाटर हार्भेस्टिङ भनेको मेरो ग्रान्ड ममले पनि प्रयोग गर्नुहुन्थ्यो कि, मेरो हजुरआमाले पनि प्रयोग गर्नुहुन्थ्यो नि। अनि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि कुनै पानी पर्ने बित्तिकै कुनै बाटामा अथवा के छ घरमा भएका ड्रमहरूमा पानी थापेर उहाँले प्रयोग गर्नुहुन्थ्यो। अनि उहाँले प्रयोग कहाँ गर्नुहुन्थ्यो भने लुगा धुनुहुन्थ्यो अथवा कपाल नुहाउनुहुन्थ्यो कि अनि पहिला पहिला। अनि त्यसपछि उहाँले फिडब्याक के दिन्थ्यो, यो आकाशे पानीले नुहाएपछि त मेरो कपाल कस्तो सिल्की हुन्छ, यो आकाशे पानीले लुगा धोयो भने त लुगै उज्यालो हुन्छ, कस्तो राम्रो थियो है। अनि त्यो पानीलाई चाहिँ उहाँले 2 दिनसम्म राख्नुभयो भने त काम लाग्दैन थियो कि, 2 दिनमा त्यसमा चाहिँ रातो रातो किराहरू पर्ने, लेउहरू लागेर हरियो हुन्थ्यो भने काम लाग्दैन। अनि यो आकाशे पानी चाहिँ एक दिन मात्रै प्रयोग गर्नु मिल्छ, भोलिपल्टदेखि फाल्नुपर्छ भन्नुहुन्थ्यो कि है। अनि यसलाई नै हामीले साइन्समा जोडिएको हो। अनि यो पानी चाहिँ के हो त भन्दा एकदम सफ्ट हुन्छ, एकदम नरम पानी हुन्छ। यो नरम पानीमा चाहिँ सूर्यको किरण पर्ने ठाउँमा हामीले स्टोर गरेर राख्यौँ भने अघि भने जस्तै 2-3 दिनमै यो चाहिँ बिग्रिन्छ। यसलाई चाहिँ एउटा ऱ्यापिड स्यान्ड फिल्टर गरेर, एउटा ऱ्यापिड स्यान्ड एउटा फिल्टर हुन्छ, एउटा फिल्टर गरेर अँध्यारो ठाउँमा यसलाई स्टोर गरेर राख्ने हो भने यो 15 महिनासम्म पनि केही पनि हुँदैन। यसलाई चाहिँ मजाले प्रयोग गर्न सकिन्छ,
यसो आयु चाहिँ जति पनि हुने रहेछ, त्यो केही ख्याल गर्नु पर्यो।
जति पनि हुन्छ मजाले। हजुर
जस्तो पानीमा यसरी जोडिएर चाहिँ अहिले रिचार्जका कुराहरूलाई अलिकति केन्द्रित पनि भइराखेको छु। उहाँहरू एकदम लाभान्वित हुनुहुन्छ एकदमै। हामी कुनै दिन चाहिँ उहाँहरूका कुराकानीलाई उहाँहरूको फिल्डमै गएर पनि हामी रेकर्डेड भिडियो अडियो पनि सुनाउँला, त्यो आपत्ति भएन।
हजुर
अहिले चाहिँ ठ्याक्कै हामीले हाम्रो कार्यक्रम सुन्दै गर्दा हेर्दै गर्दा चाहिँ अब बुझ्ने गरेर भन्दै गर्दा चाहिँ अत्यधिक फाइदा छन् र धेरैले खोज्नु भएको छ है यो प्रविधि है।
हजुर हजुर एकदम। अब तपाईँलाई कसरी भन्छु भने मैले 2006मा रेन वाटर नेपालमा सुरु काम गर्नुभन्दा अगाडि नेपालमा चाहिँ नि रेन वाटरको कमर्सियलाइज थिएन है।
करिब करिब 20 वर्ष अगाडि कुरा त भयो नि।
20 वर्ष अगाडि चाहिँ कमर्सियलाइज थिएन। कुनै एनजिओहरूले कहीँ कहीँ ठाउँहरूमा अथवा गभर्मेन्ट अफिसहरूमा, स्कुलहरूमा कतै कतै गरिदिन्थ्यो। गाउँ गाउँमा चाहिँ घैँटो प्रोग्राम भनेर चलाएको थियो। कसैले किन्न चाह्यो भने किन्न पाउँदैन थियो। अनि 2006मा चाहिँ कुनै एउटा ट्याङ्करले पानी बाँड्न थाल्यो भनेदेखि मान्छेले 5 लिटरको पट लिएर नि त्यो चाहिँ नि पानी थाप्नुको लागि लाइन बस्नु पर्थ्यो कि, मट्टीतेल किने जस्तै एकदम लाइन बस्नु पर्थ्यो। अनि यो देखेर मैले चाहिँ नेपालमा चाहिँ कत्रो राम्रो अपर्च्युनिटी छ, म यहाँ बसेर काम गर्नुपर्छ भनेर मैले चाहिँ नेपालमा यहीँ बसेर यहीँ स्टडी गरेर काम सुरु गरेँ। अनि सुरुमा काम गर्दाखेरि चाहिँ मलाई काम दिनलाई एकदमै मान्छेहरूलाई गाह्रो भयो। कामै मैले चाहिँ रेन वाटरमा इन्भेस्टमेन्ट गर्नुहोस् न भन्यो भने मेरो घरमा परेको पानीमा म इन्भेस्टमेन्ट गर्छु, म गर्दिनँ म तिम्रो भनेर भन्ने। अनि एकदमै गाह्रो, मलाई त्यहाँ साइकल चढेर हिँड्नलाई पनि एकदमै गाह्रो थियो कि कसैले लिँदैन, पढेको छु, नलेज छ, काम गरिदिन्छु भन्दाखेरि नि काम कसैले दिँदैन, एकदमै अप्ठ्यारो थियो। अनि त्यसपछि एउटा टाइममा चाहिँ हामीले कुनै एक ठाउँमा एक घर बनिरहेको मान्छेलाई चाहिँ तपाईँको घरमा रेन वाटर गर्नुहोस्, यो एरियामै पानीको एकदमै अभाव छ, हामीले रिसर्च गरिसकेका छौँ, तपाईँले रेन वाटर हार्भेस्टिङ गर्नुहोस् भन्दाखेरि उहाँले आनाकानी गर्नुभयो। अनि त्यसपछि उहाँलाई मैले अप्सन दिएँ, ओके मसँग त्यसको टेक्नोलोजी छ, मैले कसैले पनि किन्नु भएन, म तपाईँको घरमा चाहिँ म फ्री अफ कस्टमै गरिदिन्छु, तपाईँले सामान मात्रै जुटाइदिनुहोस् मलाई, म चाहिँ यो सबै फ्री अफ कस्टमा गरिदिन्छु, तपाईँलाई मन लाग्यो भने दिनु होला, मन नलाग्यो भने मलाई त्यो के पनि चाहिँदैन भनेपछि उहाँले स्पेस दिनुभयो। अनि उहाँको घरमा चाहिँ हामीले रेन वाटर हार्भेस्टिङ गऱ्यौँ। उहाँको यो 2007तिरको हुनुपर्छ सुरुवातमै।
यो कति सालको कुरा थियो ठ्याक्कै? यो सुरुवातै फेजमै थियो।
अनि त्यसपछिबाट चाहिँ उहाँको घरमा गरिसकेपछि उहाँको लगभग लगभग 1.5 रोपनी जग्गामा चाहिँ घर बनेको थियो। अहिले पनि त्यो हामी हेर्न जान सक्छौँ, अहिले पनि उहाँको घरमा छ, उहाँको फिडब्याक लिनु पनि सकिन्छ।
यो कुन ठाउँ हो, कुन ठाउँ अरे?
यो रानीवनमै छ है।
ए।
अनि त्यसपछि उहाँले उहाँको कम्पाउन्डबाट एक थोपा पानी पनि हामीले बाहिर फालेनौँ रेन वाटरलाई, त्यहीँ घरभित्र म्यानेजमेन्ट गऱ्यौँ, इनार बनायौँ, अनि त्यसलाई फिल्टर गरेर ट्याङ्कीमा हाल्यौँ, अनि कस्तो राम्रो बन्यो। अनि राम्रो बनिसकेपछि उहाँले चाहिँ एक वर्षसम्म प्रयोग गरेपछि उहाँले नै अरूहरूलाई भन्नुभयो कि ओहो मैले त यो भाइको कुरै सुनेको थिइनँ, कस्तो राम्रो काम भयो, मलाई चाहिँ यो भाइले त एकदम गिफ्टै दिनुभयो, गड गिफ्ट जस्तै भयो भनेर उहाँले नै वरिपरि बनिरहेका घरहरूसँग लिङ्क गराइदिनु भयो। अनि त्यसपछिबाट एकजना दुईजना हुँदै आजको यो दिनसम्म आउँदाखेरि चाहिँ अहिले हामीसँग चाहिँ उहाँहरू लाइनमा बस्नुपर्छ क्लाइन्टहरू। हिजोको दिनमा चाहिँ मैले काम पाउँदैन थिएँ भने अहिले चाहिँ क्लाइन्टहरू हामीसँग बुक भइसकेपछि 15 दिन 20 दिनपछि मात्रै सर्भिस पाउनुहुन्छ। यो लेभलमा पुगेका छौँ अहिले हामी।
एउटा त्यो भयो, अर्को यो प्रकृतितर्फको एउटा ट्रेन्ड हुन्छ नि, यो चाहिँ ठ्याक्कै यो अलिकति त्यस्ता घरहरू पक्कै अलिकति हरियाली छन्, अलिकति अरूभन्दा फरक देखिन्छन् होइन, त्यो पनि सायद त्यस्तो खोजी पनि हुन थालेको छ अहिले है।
हजुर हजुर हजुर। यस्तो छ, रेन वाटर हार्भेस्टिङ राम्रोसँग गर्ने हो र आफ्नो कम्पाउन्डभित्र रिचार्ज गर्ने हो भने सायद त्यो घरको टेम्परेचरै 1-2 डिग्री तल परिसकेको हुन्छ, किनभने उसको कम्पाउन्ड वरिपरि रसिलो भएर बसेको हुन्छ, जमिनले नै उसलाई चाहिँ शीतलता दिइरहेको हुन्छ। त्यसैले डिफ्रेन्ट पनि हुनसक्छ, यो त राम्रो हुनसक्छ।
अब यहाँहरू अहिले विशेष गरी बजार केन्द्रित राम्रो रेस्पोन्स पाउनु भएको छ, विभिन्न ठाउँहरूमा पनि पुग्नु भएको छ है अहिले चाहिँ बिस्तारै।
अहिले हामीले चाहिँ देशमा चाहिँ 3वटा भागलाई छुट्याएर काम गरिरहेछौँ। एउटा सहरी क्षेत्रको लागि कसरी काम गर्ने, सहरी क्षेत्रको मान्छेहरूलाई कसरी कम्फर्टेबल बनाउने, उनीहरूलाई चाहिँ हेल्दी कसरी राख्ने भनेर हामीले काम गरिरहेछौँ। एउटा चाहिँ ग्रामीण इलाकाको लागि काम गरिरहेछौँ हामी। हामीले चाहिँ नि ग्रामीण एरियामा मान्छेहरूले चाहिँ पानी बोक्नु पर्ने, पानी नभएर एकदम धेरै बिरामी हुनुपर्ने होइन, विभिन्न किसिमको समस्याहरू छ भने ग्रामीण इलाकाको लागि कसरी रेन वाटरसँग जोडिने, एग्रिकल्चरको लागि कसरी त्यहाँ चाहिँ हेल्प गर्ने भनेर यतातिर लागिरहेछ भने अर्को चाहिँ सुपर दुर्गम क्षेत्र, हामी सुपर रिमोट भन्छौँ। रिमोट एरियामा पनि मान्छेहरूले एक गाग्रो पानी बोक्नको लागि चाहिँ 6 घन्टा कुर्नुपर्छ कि हिँड्नुपर्छ। त्यहाँको महिलाहरूले चाहिँ पानी बोकेर जिन्दगी बिताइरहेका ठाउँहरू छन्। अनि तिनीहरूलाई कसरी हामीले चाहिँ यसबाट चाहिँ मुक्ति दिलाउन सक्छौँ भनेर मैले चाहिँ काम गरिरहेको छु। यो 3वटा सेक्टर जस्तै सहरी क्षेत्र, ग्रामीण र दुर्गम क्षेत्रको लागि भनेर डिभाइड गरेर फरक फरक टाइपका हुन सक्छन्। यसरी चाहिँ काम गरिरहेको छौँ हामी।
निकै महत्त्वपूर्ण विषय, यो आवश्यक पनि छ र यहाँहरूको अभियानलाई अब हाम्रो पनि साथ छ।
हजुर
हामी पानीका कुरामा पनि हामी पक्कै पनि समृद्धिको यात्रामा पानीका कुरालाई अलि बढी जोड दिन्छौँ। हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ।
हजुर हजुर
आकाशे पानीलाई सिधै पिउन मिल्छ पनि भनिन्छ, पिइ पनि राखेका छौँ हामीले। यद्यपि यसलाई चाहिँ थप लामो समयसम्म टिकाइराख्न अथवा पिउन योग्य बनाइराख्नको लागि चाहिँ केही विधिहरू छन् त्यस्ता?
हजुर, एकदम राम्रो क्वेसन। आकाशे पानी डाइरेक्ट पिउनु हुँदैन। किन पिउनु हुँदैन भने होइन, आकाशे पानी डाइरेक्ट पिउँदाखेरि चाहिँ हामीलाई विभिन्न किसिमको समस्याहरू आउन सक्छन्।
पिइराखेको त देख्छौँ नि हामीले यसमा।
यो पिउन दिनु पनि हुँदैन, पिएको पिउनु पनि हुँदैन, किनभने हाम्रो वायुमण्डलमा धेरै प्रकारका ग्यासहरू हुन्छन्, ती ग्यासहरूसँग घुलिएर आएको हुन्छ त्यो आकाशे पानी। अनि त्यसपछि हाम्रो छतमा विभिन्न किसिमको फोहोरहरू टाँसिएर बसेका हुन्छन्, ती टाँसिएका फोहोरहरू पनि पानी पर्दाखेरि त्यो सँगै बगेर आएका हुन्छ। अनि आँखाले देख्दाखेरि सफा भए तापनि यसलाई चाहिँ ट्रिटमेन्ट नगरिकन चाहिँ पिउनु हुँदैन।
ट्रिटमेन्ट गर्नै पर्छ है।
ट्रिटमेन्ट चाहिँ गर्नै पर्छ। ट्रिटमेन्ट गरिसकेपछि यो जतिको राम्रो पानी चाहिँ अर्को हुनै सक्दैन होला।
ट्रिटमेन्ट अथवा यसको चाहिँ उमालेर पनि डाइरेक्ट पनि गर्न सकिन्छ, अरू केही ट्रिटमेन्ट हुन्छ?
उमालेर भन्दा नि पहिला ट्रिटमेन्टै गर्नुपर्छ। उमाल्दाखेरि चाहिँ ब्याक्टेरियाको केसमा मात्रै होला होइन, तर अरूको लागि नहुन सक्छ।
ए
त्यसै कारणले यसमा चाहिँ फिल्टरमा चाहिँ जोडिनै पर्छ।
यो सबैले यो बेसिक रूपमा बुझ्न चाहने प्रश्न पनि भयो कि भनेपछि केही विधि केही प्रविधि चाहिँ यो ऊ चाहिँ नलेज चाहिँ हुनै पर्यो सिधा पिउनको लागि चाहिँ।
हजुर, हुनै पर्यो। सिधै, हजुर, सिधै पिउनु भएन। यो चाहिँ नि स्किन वासको लागि पनि राम्रो छ। हाम्रो देशमा पनि सिनियर क्लासको मान्छेहरूले चाहिँ स्किन वासको लागि मात्रै विदेशबाट चाहिँ पानी मगाउँदा रहेछन्। अहिले मैले पछिल्लो चरणमा थाहा भयो र त्यस्तो ठाउँहरूमा मैले रेन वाटर प्युरिफाई गरेर रेन वाटर दिँदाखेरि मैले बाहिर किनेको पानीभन्दा यो राम्रो भेट्यो भन्ने पनि फिडब्याकहरू आइसकेको छ।
निकै महत्त्वपूर्ण विषय है यो चाहिँ।
हजुर, एकदम राम्रो छ। यसलाई चाहिँ हामीले लग्जरी, यसलाई चाहिँ कस्मेटिकको रूपमा पनि यसलाई लिन सक्दो रहेछौँ। यसलाई चाहिँ पानी राम्रोसँग प्युरिफाई गरेर बोतल गरेर वासमा गऱ्यो भने अनुहारको बिबिराहरू जाने, अनुहार चम्किने, क्लियर हुने, ब्युटिफिकेसनको कुरा पनि त रहेछ त है, कति राम्रो यसले गएको छ। अनि जुनसुकै सेक्टरमा प्रयोग गर्ने भए तापनि यसलाई चाहिँ एकचोटि चाहिँ फिल्टर चाहिँ गर्नै पर्छ।
गर्नै पर्छ। जे होस् औषधीय गुण चाहिँ यो पानीमा बढी हुने रहेछ।
एकदमै छ, एकदमै औषधि नै हो यो।
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। अब विशेषतः यहाँहरूले यो पानीको क्षेत्रमा काम गर्दै गर्दा धेरै अनुभवहरू प्राप्त गर्नुभएको छ। अब अहिले त क्लाइन्टहरूले लाइन लाग्नुपर्छ भन्नुभएको छ। यो भन्दै गर्दा चाहिँ अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ आम उपभोक्ता र विशेष गरी मैले एउटा प्रश्न यो बेसिक मात्रै, एउटा घरले चाहिँ सामान्यतया बजारमा बनेको घरले चाहिँ कति जति पानी पाउँछ नि, यो यहाँहरूको केही तथ्याङ्क त्यस्तो छ अथवा अनुमानित रूपमा चाहिँ?
हजुर, होइन, एकदम एकदम सही कुरा हो यो। हामीसँग डेटा हुन्छ, हरेक ठाउँमा कति पानी पर्छ भन्ने कुरा हामीसँग डेटा छ, सरकारसँग छ यसको डेटाहरू, हामी सरकारसँग पनि किन्छौँ। यो डेटाहरूको आधारमा कति पानी पाइन्छ भनेर हामीले त्यो लेखा जोखा गर्न सकिन्छ। अनि अर्को कुरा हजुरले भन्नुभयो अन्तिममा के भन्ने भनेर, अन्तिममा चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो घरमा परेको पानीको लागि म्यानेजमेन्ट गरौँ, राम्रोसँग म्यानेजमेन्ट गरौँ, त्यसपछि मात्रै अरू पानीको खोजी गरौँ। यो सुन्दर पानी छ, यो राम्रो छ, यसलाई आफ्नै घरभित्र म्यानेजमेन्ट गरौँ। यसलाई घरभित्र राख्यो भने यो चाहिँ नि हामीले लक्ष्मीलाई भित्र जस्तै हुन्छ, यसले चाहिँ समग्रतिर सबैतिर चाहिँ लाभ दिन्छ। यदि हामीले चाहिँ घरभित्र नभित्राइकन यसलाई बाहिर छोड्यौँ भने यसले चाहिँ सोसल क्राइम गर्छ, हाम्रो कारणले कोही मर्नुपर्छ, कोही डुब्नुपर्छ। यसलाई यो सोसल क्राइम गर्नबाट चाहिँ हामी जोगियौँ र धर्म पनि गरौँ भन्न चाहन्छु सबैजनालाई।
निकै भद्र विषय यो सोसल क्राइमको विषयमा हामी फिल्डमै जाँदा यहाँहरूले जुन प्रविधि दिनुभएको छ, पद्धति दिनुभएको छ, त्यहाँ पनि हामी छलफल गरौँला यो विषयलाई चाहिँ यसरी भन्ने खालको अर्थ पनि बताउनुहुन्छ।
हजुर हजुर,
फेरि पनि यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस्, thank you हजुर, धन्यवाद, नमस्कार।
हजुर, हामीले पानीका कुराकानी गर्दै थियौँ। समृद्धको सहयात्री विशेष आजको कार्यक्रममा चाहिँ पानीसँग जोडिएको समृद्धि र विशेष गरी पानीका कुरा गर्दै थियौँ। पानीका रिचार्जका कुराहरू, आकाशे पानीको सही व्यवस्थापन गर्दा हामी र हाम्रा पुस्तालाई हुन सक्ने प्रतिफलका कुराहरूमा हामी केन्द्रित हुँदै थियौँ र आकाशे पानीको सही सदुपयोग गर्दा हुन सक्ने सम्भावित फाइदाहरू र हामीले अब गर्नै पर्ने हाम्रो जिम्मेवारीका कुराहरूमा पनि हामी केन्द्रित हुँदै थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका प्राविधिक इन्जिनियर गोकुल दङ्गाल ज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ। उहाँ चाहिँ बेस्ट पानी प्रणालीका समेत प्रबन्ध निर्देशक हुनुहुन्छ र करिब करिब 20 वर्षदेखि चाहिँ पानीको क्षेत्रमा आवाज उठाउँदै पानीलाई चाहिँ सही व्यवस्थापन, अझै यसमा पनि आकाशे पानीका कुराहरूलाई सही व्यवस्थापन गर्दै रिचार्ज गर्नुपर्छ है पानीलाई भन्दै आउनुभएका व्यक्तित्व र यही जागरणमा लाग्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे भने सिधा हटलाइन नम्बरबाट पनि हामी टिपोट गर्ने गरेका छौँ। ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन, एसएमएस, वाट्सएप अथवा भाइबर गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।